हेर्नु है, हामीले सबैले चाहिँ विकासी रोपेको छ, हामीले चाहिँ लोकल रोप्यौँ। सट्टै बोरिङबाट पानी लगाइरहेको छौँ। अस्ति 2-4 दिन चाहिँ पानी परेकोले गर्दा लाउनु परेन, त आज फेरि चाहिँ चितवनको टाढीको माटो त्यही त भने फेरि होइन सुक्न थालिसक्यो। हाम्रो चाहिँ यो लोकल मकै हो। ल खर्च चाहिँ खेती किसानी गरेर खान चाहिँ गाह्रो त गाह्रै छ है। अब हुन त हरेक फिल्डहरू गाह्रै हुन्छ। हाम्रो यो मकै चाहिँ 5 गट्ठाको लगाएको छु, 5 गट्ठा छ यो मकै भएको एरिया चाहिँ। हामीले चाहिँ आफैलाई खाने उद्देश्यले चाहिँ हामीले लगाएको, तर यो लोकल मकैहरू नि यस्तो खाली छ है, राम्रोसँग नउम्रिँदो रहेछ ल। यसरी पानी लगाइरहेको छु उतापट्टि गएर उकेर लगाउनु पर्छ भन्थ्यो, तर उकेर चाहिँ मैले यसो विचार गरेँ, उकेर चाहिँ विकासी मकैहरूको लागि लगाउनु पर्ने रहेछ। किनभने विकासी मकैको चाहिँ घोका ठुलो हुन्छ, एउटैबाट 2-3 वटा नि फल्दो रहेछ है। यो चाहिँ लोकलमा त त्यस्तो हुँदैन नि त होइन। अब सानो हुन्छ घोका लोकलको, अनि त्यही एउटै घोका लाग्छ, त्यसले गर्दा उकेर लाउनु पर्ने अवस्था हामीले चाहिँ देख्यो नि, त्यो लगाइएन। उकेर लगाउँदा फेरि खेताला लगाऊ, फेरि अर्को 2-4 हजार खर्च होइन। यस्तो हेर्नु नि, यो चाहिँ खै यहाँ पानी नलगाएर यस्तो भएको भन्छ क्या अरे हाम्रो यहाँ छिमेकी मामाले। अब पानी लगाइदिएको छु कि सिँचाइबाट होइन। अब यो पातमा हेर्नु नि यस्तो किरा लागेको। त्यसपछि यो पानी आज चाहिँ लगाइन्छ मजाले, लगाएपछि हेरौँ यो कतिको चाहिँ यो किरा लागेको कतिको हट्छ। हेरौँ न, यो पातहरू यस्तो हुँदो रहेछ कि खै के के। अब आफूलाई त्यस्तो अनुभव छैन कृषितिर, अब सिक्दैछु। अब हेरौँ न यो हाम्रो चाहिँ पातहरू है, त्यो लोकल बिउ चाहिँ कोही ठाउँ उम्रिने कोही ठाउँ नउम्रिने भएछ क्या। रोप्ने हेर्नु नि यस्तो खाली नै छ, रोप्ने त राम्रो रोप्दै होला। ल हेर्नु न यता खाली नै छ, यो चाहिँ सुकेछ हेर्नु न ल है। अब आज पानी लगाइदिएछु के अरे हो, तर यता हेर्नु न नबिया भएर। अर्को कुरा फेरि यहाँ यस्तरी बाख्राहरू आउँछ, मान्छेहरूले छाडा छोड्ने, बाख्राहरू छाडा छोडिन्छ, बाख्राहरू छाडा छोडिदिन्छ फेरि। अब यसलाई नपिटी हुँदैन, त्यो हेर्नु न ल सुकेको छ त मकै त होइन, पातलो छ ल। यो भागतिर त मकै नै छ त ल हेर्नु। त्यसै आज अब पानी लगाइएछ, पानी लगाएपछि भोलिबाटै पानी यहाँ समाएर लगायो नि। फापर हेर्नु न यहाँ, पहिला फापर लगाएको थियो, कति फापर खसेको रहेछ त्यो हेर्नु त, मान्छेले कति टिपेर लगेको साग खानलाई। ओहो, अब यो पानी पाएपछि यस्तै पातमा हेर्नु नि, यो तपाईँहरूलाई थाहा छैन भन्नुहोस् त के किरा लागेको यो। यो पात चाहिँ छिया छिया यस्तो प्वाले प्वाल छ, अनि यस्तो हेर्नु न यो धुलो, यो किराहरू त म देख्दिनँ। हेर्नु न यो पानी नपाएर हो भन्छ। अब let's see, पानी अब हालिदिएको छौँ आज। अब यो सुकेको पातहरू। हेलो बोइज, कताबाट हो, कहाँ जाने हो, कहाँ घर कहाँ हो?
घर त्यहाँ पछाडि।
कता पछाडि?
घर नि त्यस्तो अगाडि पछाडि हुन्छ कहाँनिर?
कहाँनिर?
पाडा। What's your name?
My name is Harshit Gurung.
Gurung. लड्छ लड्यो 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 लड्यो, समाइदिउँ, उचालिदिउँ। ल मान्छे सानो भयो भने साइकल ठुलो रहेछ। ल ल भयो। खै खै पाइटल खै। बाख्राले यसरी आएर खाइदिन्छ अनि नपिटी त कहाँ हुने फेरि यसलाई। यहाँ स्याल आउँछ क्या, हिजो घरनिर पनि बसिरहेको पुरा स्याल। अस्ति मैले लगाइदिएको थिएँ अमृतसर, हेर्नु त आगो लगाइदिएको पुरानो उसमा अमृतसर यस्तो मजा रहेछ। ल हेर्नु यहाँ स्यालको धुलोहरू, अमृतसर यस्तो मजाले हरियो भएको छ अमृतसर चाहिँ। त दुःखको कुरो के भयो भने नि यो बगानाबाट चाहिँ मरेछ क्या, यो आगोले गर्दा। हेर्नु पाडाहरू। यो दसैँको चाहिँ आएर अब वैशाख होइन, जेठ असार साउन भदौ असोज, 5 महिनापछि यो कट हुन्छ। यो भैँसी 5 महिनापछि 80-90 हजारमा जान्छ। यो राँगो पाठी रहेछ एउटा त पाडी। ल हेरौँ न यहाँ योहरूले स्याल न्याउरी मुसा खनेर तपाईँको चाहिँ मैले अस्ति नै आगो लगाइदिएको थिएँ। हेर्नु नि यहाँ स्यालको, यहाँ झाडी थियो क्या, आगो लगाएपछि सबै पोलेपछि स्यालको धुलो चाहिँ देखियो। यो यहाँ एउटा चाहिँ कडी पत्ता भन्छ नि इन्डियनहरूले, नेपालीमा के भन्छ हौ, ठुलै थियो रुख, अस्ति लगाइदिएको बिचरा टक्रको सुक्यो, तर यहाँबाट पलाएको छ फेरि। राम्रो जडीबुटी हो है। तपाईँको तितेपाती हेर्नु नरमा मजाले अहिले कस्तो यो निगाले बाँस छ है, तपाईँहरू कसैलाई चाहियो भने आउनुहोस्, त्यसै दिन्छु। यो चाहिँ यतापट्टि चाहिँ मकै चाहिँ यो सबै विकासी हो। यति राम्रो खेती हुने ठाउँमा टुक्रा टुक्रा बनाएर जग्गाहरू, अनि त्यस्तो मकै। अब ऊ त्यो निलो घर चर्च हो, यतै घर बन्दैछ एउटा, घरै घर छ उता हेर्नु। यो नहर हो, नहर पनि कस्तो भने अलि उता गएपछि यो नहरै मेटिएको छ क्या, भूमाफिया कि के भन्छ अब त्यसलाई। यो पनि अब यो उतापट्टि बाटो जस्तो छ, त्यो नहरलाई चाहिँ यतापट्टि भाग चाहिँ नहरलाई पुर्याएर छ, त्यो उतापट्टि चौडा देखियो। यता चाहिँ हाम्रो एरिया भएर हामीले जस्तो त्यस्तै राखेका छौँ मकैहरू। सर्व जाउँ, यो मकैबारी हेर्नुहोस् अब कस्तो फल्छ है, राम्रो छ हेर्नु न, यहाँ खाली छ पुरै, कस्तो मजाको हराभरा देखिन्छ। अब त्यही किसिमले फल्दै हुन्थ्यो, परिश्रम खर्च धेरै लागेको छ। 5 कट्ठा मात्रै अस्ति नै सुरुबाट अहिलेसम्म रोपुन्जेलसम्म 7,800 रुपियाँ त मैले मामालाई ट्र्याक्टरको मात्रै बुझाएको। कतिको फल्छ हेर्नुहोस्।
त्यो आँपको बोट हो कि यसपालि फलेको छ। त्यो बकुलाहरू सधैँ आएर यहाँ बस्छ कि सेतो हेर्नु। So sweet. 1 2 3 4 5 6. So young, so sweet. पानी त लगाइरहेको छु। यो सेतो सेतो हेर्नु न, बुख्या छ बनाएको कि। यो भर्खर उम्रिएला सानो सानो हुँदा के छ भने त्यो कागले आएर चाहिँ निकाल्ने रहेछ क्या त्यो मुना के। त्यसको लागि यो यसलाई चाहिँ अब उखालेर यो आलीमा चाहिँ राखिदिन्छु क्या। आलीमा राखेपछि के हुन्छ भने नि अग्लो हुन्छ, देखिन्छ नि त। अब सुगाबाट बचाउनु पर्छ, कागबाट बचाइयो, सुगाबाट। अब कोही कोही यहाँ पहिला तोरी रोपेको, त्यो तोरी हेर्नु न कति तोरी खसेको रहेछ ल हेर्नु त। कोही कोही त जमरा नि निक्लिसकेको छ ल है। यस्तो छ हेर्नुहोस् मकैबारी, किसानको जिन्दगी। अब यस्तरी मकै हेर्नु नि, यस्तो बाँझै हुन्छ ल हेर्नु, खाली नउम्रेर। पानी लगाइयो, पानीको बिल त्यस्तै आउँछ, बिजुलीको बिल त्यस्तै आउँछ। ल हेर्नु टक्क। ए अब नानीहरू ल आज चाहिँ भिडियो यति नै। यो पाइपलाई अब सारेर यतापट्टि लगाउँछु, किन यतापट्टि लगभग पानी पुगिसकेको छ। अनि अब एकैचोटि तपाईँहरूलाई चाहिँ यसो मकैमा घोगा लागेपछि चाहिँ अनि देखाउँछु। घोगा अब 15-20 दिन एक महिनामा चाहिँ घोगा पनि लागिसक्छ होला जमरा। यस्तो किरा लागेको छ हेर्नु न पातमा, है के हो यो? तपाईँहरूलाई आइडिया छ भने चट्ट भनिदिनु होला। Thank you so much. हिजो त्यत्रो दुःख गरेर पानी हालियो है, 15-20 रुपियाँको बिजुली पैसा नि उठ्यो होला। आज फेरि यस्तो पानी परिरहेछ ल हेर्नु, झिमझिम लगाएर पानी परिरहेछ। यस्तो पानी पर्ने थाहा पाएको भए त म पानी नै हाल्थेँ नि यसरी पम्प लगाएर। If you like my video, please like, share and subscribe. Thank you so much.